तिनाउ नदीको ड्याममा डुबेर दुईजना किशोर बेपत्ता। प्रशासनले ध्यान नदिँदा वर्षेनी धेरै पर्यटकको बढ्यो ज्यान जाने घटना। पाल्पा जिल्लाको तिनाउ नदी किनारमा आइतबार दिउँसो भएको एक दुःखद घटनाले फेरि एकपटक ड्यामसाइड क्षेत्रको जोखिमबारे गम्भीर प्रश्न उठाएको छ। गर्मीयाम सुरु भएसँगै नदी, खोला र ड्याम क्षेत्रमा पौडी खेल्न जानेहरूको सङ्ख्या बढिरहेको बेला यही लापरवाहीले दुई किशोरको जीवन अनिश्चिततामा धकेलेको छ। भारतबाट घुम्न आएका 7 जनाको समूहमा रहेका दुई किशोर अचानक बेपत्ता भएपछि स्थानीय बासिन्दा, सुरक्षाकर्मी र परिवारजन गहिरो चिन्तामा परेका छन्। घटना पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 3 अन्तर्गत पर्ने विद्युत पावर हाउस नजिकैको ड्याम साइडमा भएको हो। सामान्यतया शान्त देखिने यो क्षेत्र भित्रै भित्रै निकै खतरनाक मानिन्छ। बाहिरबाट हेर्दा पानीको सतह स्थिर जस्तो देखिए पनि भित्र गहिराई, बहाव र चक्रवात जस्तो देखिने धारा रहेका कारण यसले हरेक वर्ष ज्यान लिने गरेको छ। यस्तै जोखिमलाई बेवास्ता गर्दै आइतबार दिउँसो करिब 3:15 बजेतिर 7 जना किशोरहरू पौडी खेल्न उक्त स्थानमा पुगेका थिए। उनीहरू भारतको सन्त वीरनगर क्षेत्रबाट नेपाल घुम्न आएका थिए। सीमावर्ती क्षेत्रका कारण पाल्पा र आसपासका जिल्लाहरू भारतीय पर्यटकका लागि परिचित गन्तव्य हुन्। रमणीय दृश्य, हरियाली र नदी किनारको प्राकृतिक सौन्दर्यले धेरैलाई आकर्षित गर्ने गर्छ। तर यही आकर्षण कहिलेकाहीँ जोखिममा परिणत हुने गरेको छ। समूहमा रहेका किशोरहरूले रमाइलो गर्ने उद्देश्यले ड्यामसाइड रोजे पनि त्यहाँको वास्तविक खतरा उनीहरूले अनुमान गर्न सकेनन्। पौडी खेल्ने क्रममा 17 वर्षीय अमान अन्सारी र 17 वर्षीय फरहान अन्सारी अचानक गहिराईमा फसेर डुब्न पुगेका थिए। उनीहरूलाई बचाउन साथीहरूले प्रयास नगरेका होइनन्, तर तीव्र बहाव र गहिरो पानीका कारण उनीहरू आफै कमजोर बन्न पुगे। केही क्षणमै दुवै किशोर पानीमुनि हराए। घटनास्थलमा रहेका अन्य साथीहरू आत्तिएर कराउँदै सहयोगका लागि चिच्याउन थालेपछि स्थानीय बासिन्दा र सुरक्षाकर्मीहरू घटनास्थलतर्फ दौडिएका थिए। प्रहरी चौकी दोभानका अनुसार घटना भएको केही समयमै खोजी कार्य सुरु गरिएको थियो। स्थानीय प्रहरी, सशस्त्र प्रहरी र स्वयंसेवकहरूको टोलीले नदीमा खोजी अभियान चलाइरहेको छ। तर पानीको गहिराई, बहावको गति र ड्याम संरचनाका कारण खोजी कार्य निकै चुनौतीपूर्ण बनेको छ। ड्याम क्षेत्रमा पानीको सतह तलमाथि भइरहने, भित्र घुम्ने धाराहरू हुने र कतिपय स्थानमा अचानक गहिरो खाडल पर्ने भएकाले उद्धार टोलीलाई कठिनाई भइरहेको छ। घटनापछि स्थानीय समुदायमा पनि ठूलो त्रास फैलिएको छ। ड्यामसाइड क्षेत्रमा यस्ता घटना नयाँ भने होइनन्। प्रत्येक वर्ष गर्मी सुरु भएसँगै यहाँ डुबेर मृत्यु हुने घटनाहरू दोहोरिने गरेका छन्। स्थानीय बासिन्दाहरूका अनुसार धेरै पटक चेतावनी दिए पनि बाहिरबाट आउने व्यक्तिहरूले जोखिमलाई गम्भीरतापूर्वक लिने गरेका छैनन्। हामीले बारम्बार नजान आग्रह गरेका छौँ, सूचना टाँस गरिएको छ, तर रमाइलो गर्ने उत्साहमा मानिसहरूले यस्तो चेतावनी बेवास्ता गर्छन्, एक स्थानीयले भने। ड्यामसाइड र नजिकैको भूतखोला क्षेत्रमा विशेष गरी किशोर र युवा समूह बढी जाने गरेका छन्। सामाजिक सञ्जालमा फोटो खिच्ने, भिडियो बनाउने र रमाइलो गर्ने उद्देश्यले उनीहरू जोखिमपूर्ण स्थानमा पुग्ने प्रवृत्ति बढ्दो छ। तर प्राकृतिक सौन्दर्यको आकर्षणभित्र लुकेको खतरा धेरैले बुझ्न सकेका छैनन्। विशेष गरी ड्यामको पानी सतहमा शान्त देखिए पनि भित्र निकै बलियो तान्ने शक्ति हुने भएकाले एकपटक फसेपछि बाहिर निस्कन निकै गाह्रो हुन्छ। यस घटनाले फेरि एकपटक सुरक्षा व्यवस्थाको प्रभावकारितामाथि प्रश्न उठाएको छ। यद्यपि सम्बन्धित निकायले सूचना टाँस गर्ने, चेतावनी दिने र स्थानीय स्तरमा जनचेतना फैलाउने काम गर्दै आएको छ, तर त्यो पर्याप्त हुन सकेको छैन। कतिपयले ड्याम क्षेत्रमा कडाइका साथ प्रवेश निषेध गर्नुपर्ने माग गरेका छन् भने केहीले नियमित निगरानी बढाउनु पर्ने बताएका छन्। विशेष गरी पर्यटकहरूको आवागमन हुने ठाउँ भएकाले सुरक्षाकर्मीको स्थायी उपस्थितिले यस्ता घटना घटाउन सक्ने विश्वास गरिएको छ। परिवारजनका लागि भने यो घटना अत्यन्तै पीडादायी बनेको छ। घुम्न भनेर आएका आफ्ना सन्तानहरू अचानक बेपत्ता भएपछि उनीहरू स्तब्ध बनेका छन्। भारतबाट आएका आफन्तहरू घटनास्थलमा पुग्ने क्रम जारी नै रहेको बताइएको छ। आशा र निराशाको बीचमा उनीहरू आफ्ना प्रियजनको खोजी भइरहेको खबर सुन्दै प्रतीक्षा गरिरहेका छन्। उता खोजी कार्य जारी रहे पनि समय बित्दै जाँदा चुनौती थपिँदै गएको छ।
नदीको बहावले बेपत्ता भएका व्यक्तिहरूलाई टाढासम्म बगाएर लैजान सक्ने भएकाले खोजी क्षेत्र पनि विस्तार गर्नुपर्ने अवस्था आएको छ। सशस्त्र प्रहरीको गोताखोर टोली परिचालन गर्ने तयारी समेत भइरहेको छ। यस्ता घटनामा प्रारम्भिक केही घण्टा अत्यन्तै महत्त्वपूर्ण हुने भएकाले उद्धार टोलीले तीव्र रूपमा काम गरिरहेको जनाएको छ। यस घटनाले केवल दुई किशोरको बेपत्ता घटना मात्र होइन, समग्र रूपमा नदी र ड्याम क्षेत्रमा सुरक्षा चेतनाको अभावलाई पनि उजागर गरेको छ। नेपालका विभिन्न स्थानमा यस्तै प्रकृतिका ड्याम साइड, खोला र नदीहरू छन्, जहाँ हरेक वर्ष यस्ता दुर्घटनाहरू दोहोरिने गरेका छन्। यस्ता स्थानमा स्पष्ट रूपमा खतराका सङ्केत गर्ने बोर्डहरू राखिए पनि त्यसको पालना नहुनु मुख्य समस्या बनेको छ। विशेषज्ञहरूका अनुसार ड्याम क्षेत्रमा पानीको प्रवाह कृत्रिम रूपमा नियन्त्रण गरिने भएकाले कहिले अचानक पानी बढ्ने वा घट्ने निश्चित हुँदैन। यसले गर्दा सतहमा सुरक्षित देखिने पानी केही क्षणमै खतरनाक बन्न सक्छ। साथै ड्यामको तलतिर पर्ने भागमा पानीको घुमाउरो बहावले अन्डर करेन्ट सिर्जना गर्ने गर्छ, जसले मानिसलाई तलतिर तान्ने गर्छ। एकपटक यस्तो बहावमा फसेपछि अनुभवी पौडीबाजका लागि पनि बाहिर निस्कन कठिन हुन्छ। स्थानीय प्रशासनले यस घटनालाई गम्भीर रूपमा लिएको जनाएको छ। आगामी दिनमा यस्ता दुर्घटना रोक्न थप कडा कदम चालिने सङ्केत गरिएको छ। सम्भवतः जोखिमपूर्ण क्षेत्रमा प्रवेश निषेध, कडा निगरानी र जनचेतना अभियानलाई अझ प्रभावकारी बनाउने योजना अगाडि सार्न सकिन्छ। साथै विद्यालय स्तरदेखि नै जल सुरक्षा सम्बन्धी शिक्षा दिनुपर्ने आवश्यकता पनि औँल्याइएको छ। यस घटनाले फेरि एकपटक सम्झाएको छ कि प्राकृतिक सौन्दर्यको आनन्द लिँदा सुरक्षा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। विशेष गरी अपरिचित स्थानमा जाँदा त्यहाँको जोखिमबारे जानकारी लिनु आवश्यक हुन्छ। साथीभाइसँग रमाइलो गर्ने उत्साहमा कहिलेकाहीँ सानो लापरवाहीले ठूलो दुर्घटना निम्त्याउन सक्छ। तिनाउ नदी किनारको यो घटना अहिले खोजी अभियानसँगै चिन्ताको विषय पनि बनेको छ। दुई किशोरको अवस्था अझै अज्ञात रहँदा उनीहरूको सकुशल फेला पार्ने आशा सबैले मारेका छन्। तर यथार्थ भने कठोर हुन्छ, डर पनि उत्तिकै छ। यही कारणले गर्दा स्थानीयदेखि राष्ट्रिय स्तरसम्म यस्ता जोखिमपूर्ण स्थानहरूमा कडाइका साथ सुरक्षा व्यवस्थापन गर्नुपर्ने आवाज बलियो हुँदै गएको छ। समयसँगै यो घटना समाचारको शीर्षकबाट हट्ला, तर यसले दिएको सन्देश भने दीर्घकालीन हुनेछ। नदी, खोला र ड्याम जस्ता स्थानहरू केवल मनोरञ्जनका लागि होइनन्, ती प्रकृतिका शक्तिशाली र कहिलेकाहीँ निर्दयी रूप पनि हुन्। यस घटनाले पुनः प्रमाणित गरेको छ, दुई किशोरको खोजी जारी रहँदा सम्पूर्ण समुदायको ध्यान अहिले तिनाउ नदीतर्फ केन्द्रित भएको छ, जहाँ पानीको सतह शान्त देखिए पनि भित्र गहिरो पीडा र अनिश्चितता लुकेको छ।